राम्रो राम्रो खुट्टा है खुट्टा। नमस्ते, म प्रशान्त अनि यो हो पुलचोक। यहाँ चाहिँ रातो मच्छिन्द्रको रथ तान्ने काम भइरहेछ आज। अनि यता जाने होला भाइ जर। अनि यहाँ भाइ र म गइरहेछौँ रथ तानेकोतिर चाहिँ रातो मच्छिन्द्रको। रातो मच्छिन्द्रको चाहिँ रथ तानेको हेर्नको लागि चाहिँ कति धेरै मान्छेहरू आइरहेछन्। अनि यो चाहिँ हो पुलचोक। पुलचोकबाट सुरु हुन्छ सुरक्षा तथा प्रहरीहरू। अनि यसको किंवदन्ती चाहिँ के छ भने अनि यो उपत्यकामा चाहिँ खरिद लागेपछि अनि अन्न बालीहरू नफलेपछि भक्तपुर अनि काठमाडौँ ललितपुरको राजाहरूतिर चाहिँ यो देउतालाई चाहिँ इन्डियाबाट ल्याएको भन्ने एउटा भनाइ छ। अनि रातो मच्छिन्द्रनाथलाई चाहिँ वर्षा र अन्नको देउता भनेर चाहिँ पूजा गर्ने गरिन्छ। अनि रथलाई चाहिँ 32 हात लामो रथ हो। अनि 32 हात लामो रथलाई चाहिँ केबाट चाहिँ सिँगारिएको छ भनेदेखि तितो पातबाट चाहिँ धुपीबाट चाहिँ सिँगारिएको छ। अनि उहाँहरू चाहिँ विभिन्न देशबाट पाल्नु भएको हाम्रो गेस्टहरू है। हाम्रो इन्टरनेसनल गेस्टहरू हुनुहुन्छ उहाँहरू। टाउको चाहिँ कता रहेछ? उतै हो। अब चाहिँ तान्ने काम हुँदैछ यहाँबाट है। यस्तो भिड आ बाफ्रे, कस्तो भिड भएको छ नि पुरै।
यहाँ तानिरहेको
त्यो अलिक पर थियो होइन, ए अघि पर थियो, अहिले निकै ओह्रालो तानेर ल्याइसकेको छ। कम्ती भिड, अहिले फेरि तानेर यता घुमिसक्यो।
यस्तो मजा आइरहेको छ भित्र, तातो छ हो, शीतल छ। कस्तो भइरहेको छ? शीतल छ। पुरा हावा चलिरहेको छ है। भक्तपुरमा चाहिँ यस्तो थिएन, एकदम गर्मी थियो है, पसिना भइरहेको थियो। त्यो भक्तपुरको भन्दा यहाँ मान्छे नि कम हो है, एकदमै कम हो मान्छे पनि। शीतल पनि छ, हावा चलिरहेको छ। तर त्यो भक्तपुरको रथयात्रामा चाहिँ एकदम भप्प गर्मी गर्मी, यस्तो खाली ठाउँ पनि धेरै नभएको। अनि के भन्छ अब मान्छे पनि धेरै क्या, योभन्दा कति धेरै है त्यहाँको। यहाँ चाहिँ शीतल पनि छ, अहिले हावा चलिरहेको छ, अनि खुल्ला पनि छ हावा चलिरहेको। पछाडि हेर, पछाडि हेर। जुत्ता निस्क्यो है झन्डै। झन्डै जुत्ता गयो त। हिँड, हिँड उता। जुत्ता है, जुत्ता। उता फर्केर हेर्नु त। अगाडि फर्केर हेर्नु। Oh my God. धेरैवटा ल्यायो त। यति धेरै मान्छेको भिडभाड छ नि यहाँ है। अघि हामी यही बाटो आएको होइन? अघि हामी आउँदाखेरि, हामी यही बाटो आउँदाखेरि अघि मान्छे थिएन, तर अहिले यति धेरै मान्छे छ अगाडि। बाफरे। अहिले कम त मान्छे हो, अघि हामी आउँदा थिएन क्या। अहिले खाली खाली छ क्या, जस्ट 15-20 मिनट अगाडिको कुरा हो, खाली छ यो रोडहरू सबै। ओ, परबाट रथ आउँदैछ। रथ, रथ, रथ आइरहेछ है। ओए।
खुट्टाहरू राम्रो राम्रो खुट्टा है, खुट्टा खुट्टा। म खुट्टा मात्र खिच्छु ल, खुट्टा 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 तल खुट्टा। राम्रो राम्रो खुट्टाहरू, खुट्टा है खुट्टा। अगाडि चाहिँ अर्को रथ पनि आइरहेछ, अनि आइरहेछ भन्दा नि उता गइरहेछ है। सानो रथ छ एउटा अगाडि, ठुलो रथ पछाडि ठुलो रथ छ। अनि त्यो सानो रथलाई चाहिँ अगाडिको आज फर्स्ट दिन हो नि त, पहिलो दिन भएको हुनाले चाहिँ त्यो पछाडिको ठुलो रथले चाहिँ सानो रथलाई आज पछ्याउँछ फर्स्ट डे चाहिँ। अनि आजबाट चाहिँ भोलिबाट, मतलब आज सकेपछि भोलिबाट चाहिँ यो सानो रथ चाहिँ पछाडि हुन्छ अनि ठुलो रथले यसलाई पछ्याउने काम हुन्छ है। यहाँ छ रथ एउटा, यो सानो रथ हो। अनि यो चाहिँ आज अगाडि छ, अर्को ठुलो रथ चाहिँ पछाडि छ उहाँ होइन, उहाँ छ पछाडि ठुलो रथ त्यो भयो। अनि यो सानो रथ चाहिँ आज अगाडि छ। अनि भोलिबाट चाहिँ यो सानो रथ चाहिँ ठुलो रथभन्दा पछाडि हुन्छ। अनि यसले चाहिँ पछ्याउने ठुलो रथ भोलिबाट चाहिँ। उनीहरूले चाहिँ त्यो ठुलो पछ्याउने। अनि यो चाहिँ सानो रथ हो, अब यो अगाडि लागिसक्यो उता। अनि अगाडि लागेपछि अब उताबाट आउने ठुलो रथले चाहिँ यसलाई पछ्याउने काम हुन्छ आज चाहिँ। केटाकेटीहरू लडेर क्या बिजोग यार बाफ।
यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अब सब्सक्राइब गर्नु होला च्यानललाई भन्न चाहन्छु। त्यति धेरै फोर्स पनि गरेन, भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। नयाँ भ्लगमा भेटौँला, आजलाई चाहिँ टाटा।